ओलीजीलाई बुझाएको 2 महिना भइसकेको छ, उहाँले त गुपचुप राख्नुभयो नि। अब सरकारकै प्रवक्ता नै यस्तो भ्रष्टाचारमा संलग्न भएको प्रमाणित, ती राजीनामा गर्नु नै पर्याप्त हो त अब होइन? अब अडियो टेप नै यसले भनिदिइसकेपछि त त्यहाँ होइन भन्ने ठाउँ रह्यो। अब ओलीजीको लागि त यो एउटा ठुलो परीक्षाको घडी भयो। 80 अरब रुपियाँ त भ्रष्टाचार भएकै रहेछ नि त। त्यति मात्रै होइन, 26 अरब मूल्य पर्नेलाई 40 अरबमा ल्याएर बाँकी खाने योजना रहेछ नि त। एउटा फ्रेन्च कम्पनी कत्रो भ्रष्टाचारलाई हेर्नुहोस्।
www.fewatimes.com।
तपाईँहरूलाई यो चाहिएको छैन भने फिर्ता लिएर जान्छौँ भनेर भनिसके। त्यसकारण त्यो अवस्थामा यो संशोधनको पनि कुनै गुन्जाइस छैन। त्यसैले हामीले के भन्छौँ भने यो चाहिँ परियोजना एमसीसी भन्ने परियोजना नेपालको लागि घातक छ। यसले भविष्यमा नेपाललाई चाहिँ इराक, अफगानिस्तान र सिरिया बनाउने खतरा भएको हुनाले अहिले यसलाई अस्वीकार गर्नुपर्छ र यसलाई खारिजै गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो मागलाई लिएर 9-10 दलले हामीले कार्यक्रम पनि गर्दै आएका थियौँ र एउटा खुसीको पनि कुरा हो, हामीले हिजो मात्रै त्यो निर्णय गरेका थियौँ। आज पत्रकार साथीहरूसँग भेट भयो, हामी नेपाल बन्दसम्मको कार्यक्रम गर्ने पक्षमा हामी गएका छौँ। यदि यो फिर्ता लिइँदैन भने सङ्घर्षका कार्यक्रमहरू गर्दै गएर अब हामी व्यापक रूपमा अन्तर्क्रियाहरू गर्छौँ, जसले चाहिँ एमसीसीको विरोध गर्ने जति सबैलाई चाहिँ हामीले सडकमा उतार्छौँ। हामीले संसदहरू प्रत्येकलाई चिठी दिने निर्णय गरेका छौँ, तपाईँहरू खबरदार यसमा चाहिँ भोट नहाल्नुहोला, कुनै हालतमा भोट नहाल्नुहोला। नेपाललाई त्यसको रणभूमि बनाउनको निम्ति, नेपाल खरानी बनाउने योजनामा तपाईँहरू सामेल नहुनुहोला, तपाईँहरू भोट नहाल्नुहोस्, त्यो दिन तपाईँहरू सदनमै नजाउनुहोस् भनेर हामीले आह्वान गरेका छौँ। यसको साथसाथै हामी चाहिँ सदन घेर्ने कार्यक्रम पनि छ हाम्रो र अन्तिममा नेपाल बन्दको सम्म कार्यक्रम हामीले राखेका छौँ। र यो सङ्घर्षको दबाव स्वरूप निश्चित रूपले हामीलाई के लागेको छ भने सत्ता पक्षको पार्टीमा पनि ठुलो बहस भइरहेको हुनाले अब यो एमसीसी चाहिँ अब पारित हुँदैन, एमसीसी खारेज हुन्छ भन्ने कुरामा चाहिँ हामीलाई विश्वास छ। त्यसो हुनाले अहिले एमसीसीको विषयमा यिनै कुराहरू र अहिले पहिले जुन प्रकारको भ्रम थियो कि अब एमसीसीको सम्बन्ध चाहिँ यो हिन्द प्रशान्त रणनीतिसँग छैन भन्ने, अब अहिले त्यो पनि साफ भएको छ। किनभने उहाँहरूकै प्रतिवेदनले त्यसको सम्बन्ध छ भनी त भनिसक्यो। किनभने एमसीसी चाहिँ त्यही हिन्द प्रशान्त रणनीतिलाई सहयोग गर्नको निम्ति एमसीसी ल्याइएको हो भनिसकेपछि यो विवाद पनि रहेन। त्यसकारण नेपाल कमसेकम एउटा ठुलो खतरातिर गइरहेको, भोलि गएर नेपालको खरानी हुने र हाम्रा सारा चाहिँ सहरहरू ध्वस्त हुने र नेपाल चाहिँ विदेशीहरूको क्रीडास्थल हुने, अफगानिस्तान जस्तो, इराक जस्तो, सिरिया जस्तो हुने जुन स्थिति थियो त्यो स्थिति अब नहोला भन्ने हामीलाई लागेको छ। तैपनि यसको ग्यारेन्टी नहुँदासम्म, एमसीसी खारिज नहुँदासम्म हामीले सङ्घर्षलाई जारी राख्छौँ र हामीले 10 दलको चाहिँ एउटा मोर्चा बनाएका छौँ। त्यो 10 दलको मोर्चाले चाहिँ यो कार्यक्रमलाई अगाडि बढाएर लैजान्छ। अब अर्को यसको साथसाथै अर्को नेपाललाई अर्को उपस्थित अहिले खतरा के छ त भने तपाईँहरूले जानकारी गराइराख्नु भएको छ हामीहरूलाई कि केही समय अगाडि चाहिँ खास गरेर नोभेम्बर 2 मा भारत सरकारले जब चाहिँ एउटा नक्सा तयार पार्यो, त्यो नक्सामा चाहिँ नेपालको लिम्पियाधुरा, कालापानी र लिपुलेख चाहिँ भारतमा मिसाएर जब नक्सा तयार पार्यो त्यसपछि चाहिँ नेपालमा त्यसमा विरोध सुरु भएको छ र हामीले विरोधको कार्यक्रमलाई निरन्तर अगाडि बढाइराखेका छौँ। हामीले ओलीजीलाई भेटेर पनि यो कुराहरू गऱ्यौँ, तर सरकारले दुःखको कुरा के छ भने सरकारले आफ्नो नक्सा समेत अहिलेसम्म निकाल्न सकेका छैन। आफ्नो देशको नक्सा निकाल्न के समस्या पर्यो? यो त जसले पनि निकाल्न सक्ने भनेपछि कति भारतको दबावमा काम गर्दो रहेछ यो सरकारले, कति भारतको दलाली गर्दो रहेछ भन्ने कुराको पुष्टि हुन्छ। त्यसकारण चाहिँ कुरा के हो भने अहिले जुन चाहिँ नेपाल सरकारले एउटा नक्सा पनि निकाल्न सकेको छैन। हामीले भनेका छौँ तपाईँ गएर वार्ता गर्नुहोस्, ठुलो कुरै भनेका थिएनौँ हामीले। पहिला एक नम्बरमा तपाईँ नक्सा निकाल्नुहोस्, त्यसले गर्दा अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ हाम्रो विवाद भन्ने कुरा देखिन्छ। भारतले पनि त्यसैलाई आफ्नो नक्सामा राख्ने, हामीले पनि राख्ने भएपछि विवाद रहेछ भन्ने देखिन्छ, यो अन्तर्राष्ट्रियकरण पनि हुन्छ। दोस्रो कुरो, तपाईँहरू वार्ता गर्दाखेरि प्रधानमन्त्री स्तरमा वार्ता गर्नुहोस्, दुई देशका प्रधानमन्त्रीहरू मिलेर वार्ता गरेर तुरन्त टुङ्ग्याउनुहोस्। तेस्रो कुरा के हो भने कालापानीमा 58 वर्षदेखि राखिराखेको भारतीय सेना कालापानीबाट हटाउनुहोस्।
यति गर्नुभयो भने यो समस्या अहिले तत्काल हल हुन्छ भनेको थियौँ, तर उहाँहरूले त्यो कुरा गर्नु भएन। अहिलेसम्म गर्ने छाँट छैन। अस्ति चाहिँ दार्चुला चाहिँ यहाँको रक्षा र चाहिँ उप प्रधानमन्त्री दार्चुला जानुभयो सेनाको हेलिकप्टर चढेर, र उहाँले के भन्नुभयो भने म कालापानी उत्रिन्छु भन्नुभयो। राम्रै गर्नुभएछ, कमसेकम एउटा मन्त्री गएर कालापानी उत्रिनु भने त राम्रो कुरा हो नि। हामीले त्यही कुरा भनेको थियौँ, ठिक भयो भनेको थियौँ। तर उहाँ दार्चुला गइसकेपछि त ल कालापानीको त चाहिँ मौसम खराब रहेछ, त्यस कारण जान सकिनँ भनेर फर्किनु। एउटा मन्त्री आफ्नै चाहिँ देशको भूभागमा जान यस्तो डराउँछ ल, अनि यहाँको राष्ट्रिय स्वाधीनता कसरी जोगिएला? त्यस हुनाले अहिले स्थिति चाहिँ धेरै गम्भीर छ। र अर्को कुरा, अब अहिले जुन एउटा भ्रष्टाचारको कुरा आइरहेको छ, यो त झन् अब मैले अघि नै भने, अब ओलीजीको लागि त यो एउटा ठुलो एउटा परीक्षाको घडी भयो, किनभने उहाँकै सरकारकै प्रवक्ता नै यस्तो भ्रष्टाचारमा संलग्न भएको प्रमाणित होइन। अब अडियो टेप नै यसले भनिदिइसकेपछि त त्यहाँ होइन भन्ने ठाउँ रह्यो। र अब चाहिँ नि उहाँले चाहिँ राजीनामा त गर्नुभयो, राजीनामा गर्नु त लगाइयो। अब यहाँ ती राजीनामा गर्नु नै पर्याप्त हो त? अब हामी सामान्य रूपले चाहिँ सोचौँ, यदि यो स्विस कम्पनीसँग अन्तर्विरोध नभएको भए त यो त गुपचुपै हुने रहेछ। कुरो मिलेको भए त, यदि फ्रान्सको कम्पनीसँग डिल गर्न नथालेको भए त 80 अरब रुपियाँ त भ्रष्टाचार भएकै रहेछ नि त। त्यति मात्रै होइन, अहिले त उहाँहरूको 26 अरबमा डिल हुने चाहिँ जुन मेसिन हो सेक्युरिटी प्रेसको, त्यो त 40 अरबमा ल्याउनु खोजिरहेको छ नि त। ल 26 अरब मूल्य पर्नेलाई 40 अरबमा ल्याएर बाँकी खाने योजना रहेछ नि त एउटा फ्रेन्च कम्पनी। कत्रो भ्रष्टाचार लागेको छ। त्यति मात्रै होइन, अहिले मिडियामा आइरहेको छ यो सञ्चार मन्त्रीको चाहिँ उनको चाहिँ योजना कतिसम्म रहेछ भने 1 खरबका सातवटा योजनामा 1 खरब खाने योजना रहेछ। जुन देशको पुरा बजेट चाहिँ 15 खरब छ, त्यो देशमा एउटा मन्त्रीले नै 1 खरब खान्छ भने अब हामीले विकास होला भनेर चाहिँ कसरी कल्पना गर्न सक्छौँ? फेरि प्रधानमन्त्रीले चाहिँ नारा दिएको त्यही छ, समृद्ध नेपाल भनेर। यस्तो बकवास पनि गर्ने हो? यस्तो भ्रष्टाचार गरेपछि भएपछि अब हाम्रो के हविगत होला? अहिले हामीले त देखिरहेका छौँ, सामान्य नागरिक त छोराछोरीहरू पढाउन सक्दैन, त्यति महँगो छ, फिस तिर्न सक्दैन, अस्पतालमा गएर उपचार गर्न सक्दैन, किनभने सरकारी अस्पतालमा उपचार हुँदैन, प्राइभेटमा गरेर साध्य छैन। स्कुल पढाउन सक्दैन, अस्पताल गएर उपचार गर्न सक्दैन, महँगी बढेर मान्छेले दाल भात तरकारी खान सक्ने स्थिति छैन। अनि भ्रष्टाचार चाहिँ बढेको बढै छ। यो देश कतातिर जान्छ? त्यसकारण गम्भीर अवस्था आएको छ। अहिले यहाँ कुरा पनि उठेको छ र ओलीजीले यसको जिम्मेवारी लिनुपर्छ। मलाई पनि के लाग्छ भने त्यो उहाँले लिनुपर्छ। यो भ्रष्टाचार ओलीजीको जानकारी बिना यो भएको छैन, किनभने ओलीजीको आफ्नै घरमा बस्ने गरेको मन्त्रीले, उहाँको सबैभन्दा नजिकको यो मन्त्रीमण्डलमा सबैभन्दा नजिकको विश्वासिलो मन्त्रीले यत्रो चाहिँ एक एक खरबका योजना लिएर आएर भ्रष्टाचार जुन गरिरहेछ त्यो प्रधानमन्त्रीको जानकारी बिना हुन सक्दैन। अर्को कुरा, फेरि यो अडियो आएको, टेप आएको त 2 महिना भइसकेको छ नि, ओलीजीलाई बोलाएको 2 महिना भइसकेको छ, उहाँले त गुपचुप राख्नुभयो नि, अब किन ल्याउनु भएन? त्यसकारण चाहिँ कुरा के हो भने यो के हो, त्यस कारण उहाँको कुनै न कुनै किसिमको हात छ यसमा। र अर्को कुरा के हो भने अहिले उहाँको चाहिँ उहाँकै पार्टीमा चाहिँ फेरि अनुसन्धान हुनुपर्छ, जाँचबुझ हुनुपर्छ भन्दा ओलीजीले के भनिरहनु भएको छ भने यो आवश्यकै छैन, किन जाँचबुझ गर्नु पर्यो, अख्तियारलाई दिउँ भन्नुहुन्छ। अख्तियार त कस्तो भइसक्यो भने सरकारले हराएको काम गर्ने, यसलाई दोषी बनाएर ल्यायो भने त्यसैलाई दोषी बनाइदिने, यसलाई दोषमुक्त गराइदियो भने दोषमुक्त गराइदिने। अख्तियारको चाहिँ त्यस्तो रेकर्ड भएको हुनाले अब त्यही अख्तियारलाई मात्रै जाँचबुझ गराउनुकोमा गर्नुपर्छ भन्नुको अर्थ के हो भने फेरि मन्त्रीलाई उहाँले बचाउन खोजिरहनु भएको छ। ओलीजीमा प्रश्न चिन्ह त खडा भयो भयो, 2 महिना अगाडि त्यो केस चाहिँ अब त्यो अडियो चाहिँ उहाँलाई जिम्मा लाउँदा 2 महिनासम्म के हेरेर बस्नु, त्यो निर्णय गर्नु पर्थ्यो नि, या सार्वजनिक रूपमा त्यसलाई जानकारी गराउनु पर्थ्यो नि, त्यसलाई उहाँले लुकाउन खोज्नुभयो। त्यसकारण चाहिँ यो ओलीजीले यसको जिम्मा लिनुपर्छ। र अब हामीलाई के लाग्छ भने अब स्थिति धेरै नै गम्भीर छ। हुन त दुई तिहाई बहुमत प्राप्त भएको यो सरकार भनेर भनिन्छ, तर त्यो दुई तिहाई बहुमतले अब ठेक्नेवाला छैन। यी सबै काण्डहरूबाट घेरिएको सरकार अब टिक्न सक्ने अवस्था छैन। जहाँसम्म हाम्रो कुरा हो, हामीले चाहिँ फलानुलाई राखेर अर्कोलाई प्रधानमन्त्री बनाऊ भन्ने हाम्रो प्रस्ताव पनि छैन। यो तमासा हामी हेरिरहेका छौँ, यो लोकतान्त्रिक गणतन्त्रको जुन तमासा हो त्यो हामी हेरिरहेका छौँ। किनभने उहाँहरूले जुन संविधान बनाउनु भयो, जारी गर्नुभयो, त्यो संविधान चाहिँ नेपाल यो संसारकै उत्कृष्ट भन्नुहुन्थ्यो, देखिहाल्यो कस्तो रहेछ यो संविधान। अनि यो व्यवस्थालाई सबैभन्दा राम्रो व्यवस्था भनेर उहाँहरूले जुन चित्रण गर्नुभयो, यो त हामीले त त्यस परीक्षामा जाँदाखेरि नै थाहा भइहाल्यो नि यो व्यवस्था कस्तो रहेछ भनेर। त्यसकारण हामी के भन्छौँ भने अब यो व्यवस्था र यो संविधानमा पनि प्रश्न चिन्ह खडा भयो। अब यो व्यवस्थाले नेपालमा समृद्धि ल्याउन सक्दैन, नेपाली जनताको हितमा यसले काम गर्न सक्दैन र यो संविधान पनि नेपाली जनताको हितमा छैन। त्यसकारण हामीले जुन भन्दै आएका थियौँ व्यवस्था र संविधान नै परिवर्तन गर्नुपर्छ भन्ने त्यो कुराको पुष्टि हुँदैछ। र म अहिले संक्षिप्तमा यति नै कुरा राख्छु। पत्रकार साथीहरूको केही जिज्ञासा।
www.fewatimes.com.